चुनावको माहौल बढेको छ, प्रचार प्रसार पनि बढेको छ र जनता जनतासम्म गएर पार्टीहरूले आफ्नो एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्। र यो चुनाव भनेको लोकतन्त्रको एउटा आधार पनि हो। र एउटा पार्टीले चुनाव जित्छ, मेजोरिटीमा आउँछ, त्यो मेजोरिटी भएको पार्टीले सरकार चलाउँछ। यो डेमोक्रेसीको एउटा आधारभूत कुरा हो, मेजोरिटीले सरकार चलाउँछ। र त्यो मेजोरिटी सरकार एउटा बुढो व्यक्तिको पछाडि परेको छ र त्यो बुढो व्यक्तिलाई जसरी पनि मार्नुपर्छ, जसरी पनि उसलाई मृत्युदण्ड दिनुपर्छ भन्नेमा त्यो मेजोरिटी सरकार पछाडि परेको छ। I am not talking about नेपालको पोलिटिक्स। यो आजभन्दा 2500 वर्ष अगाडिको कहानी हो। 2500 वर्ष अगाडि एथेन्समा सुकरातलाई मार्न, यानि कि सोक्रेटलाई मार्न सिङ्गो देश, सिङ्गो भिड पछाडि परेको थियो। र ती बुढो व्यक्ति सुकरातको एउटै दोष थियो, उनी सत्य बोल्थे र उनी भन्थे सत्य बोल्नु नै मानिसको अन्तिम लक्ष्य हो, अन्तिम बिन्दु हो। यसै कारणले गर्दा सुकरातलाई चाहिँ मृत्युदण्ड दियो, ह्यामलोक जस्तो विष पिलाएर। र यो परिघटना नजिकबाट हेरिरहेका थिए प्लेटो। उनी सोक्रेट यानि कि सुकरातको चेला थिए। उनले आफ्नो गुरुलाई मरिरहेका देखेका थिए र त्यो मर्नुमा गुरुको ठुलो दोष थिँदै थिएन। गुरुको एउटै दोष थियो, सत्य बोल्नु। सत्य, बरु म सत्य बोल्न तयार छु, तर बरु म विष पिउन तयार छु, तर म सत्य बोल्न छोड्दिनँ। र उनलाई कैयौँचोटि त्यतिखेरको मेजोरिटीको सरकारले, ज्युरीले, तिमीले माफी माग, मैले यो गल्ती गरेँ भन्ने माफी माग, हामी तिमीलाई विष पिलाउँदैनौँ भनेर कैयौँचोटि माफीनामा भर्न लगाए। बट सुकरातले त्यो गरेनन् र उनले विष पिउन तयार भए, तर उनले झुट बोलेनन्। This is the wisdom. यो चेतनाको अन्तिम बिन्दु भन्न सकिन्छ यसलाई। र प्लेटोले धेरै समयपछि रिपब्लिक लेखे र रिपब्लिक डेमोक्रेसीको जुन हाम्रो खास गरी डेमोक्रेसी भन्दा नि मबोक्रेसी भन्ने छ नि, भिडतन्त्र। जो भिडतन्त्र भनेको खास गरी भिड, पपुलिजम, करिज्मा। भिड जो ज्यादा कुनै व्यक्तिको पछाडि दौडिन्छ, चामत्कारिक व्यक्तिहरूको पछाडि दौडेर राज्य चाहिँ पछाडि त्यसको पछाडि दौडिन्छ, जनता चाहिँ त्यसको पछाडि दौडिन्छ नि, त्यो डेमोक्रेसी नभएर एउटा मोबोक्रेसी, एउटा भिडतन्त्र बन्छ। खास गरी प्लेटोको रिपब्लिकको करिब करिब सार यस्तै यस्तै हो। र प्लेटो भन्छन् यो बाटो बच्नलाई यस्तो भिडतन्त्र, चामत्कारिक व्यक्तिहरूले को जुन चामत्कारिक भाषण सुन्दा मान्छेलाई मनमोहक बनाउने कुरा छोडेर चाहिँ बरु एउटा सही व्यक्ति जसले चाहिँ सत्य ओकल्न सकोस्, जस्तोसुकै हार्ड तितोभन्दा तितो सत्य ओकलेर देशलाई अगाडि लान सकोस्। त्यसैले प्लेटोले भन्छन् या त राजालाई दार्शनिक बनाऊ, फिलोसफर बनाऊ, या त फिलोसफरलाई राजा बनाऊ। त्यो मात्रै एउटा देशलाई भिजन दिने खालको, देशलाई अगाडि बढाउने खालको व्यक्ति हुनेछ। सिम्पल। या त तपाईँले राजनीतिज्ञलाई फिलोसफर बनाउनुहोस् या त फिलोसफरलाई राजनीतिज्ञ, नत्र एउटा लुपहोलमा हामी फसिरहनेछौँ। ख्याति र प्रशंसा अनि फेमस पपुलिजमको एउटा लुप होल छ नि, सिङ्गो लुप होल। त्यो लुप होलमा राजनीति फसिरहन्छ। हामी 5 वर्षपछि फेरि एउटा प्रख्यात, चर्चित, ज्यादा सबैभन्दा ज्यादा राम्रो भाषण दिने, उत्तेजक भाषण दिन सक्ने, जनतालाई को वाही वाही लुट्न सक्ने, तर 5 वर्षपछि फेरि त्यही एउटा चक्र, दुष्चक्र दोहोरिने खालको हाम्रो जुन डेमोक्रेसी छ नि, प्लेटो यो डेमोक्रेसीको आजभन्दा 2300 वर्ष अगाडि खिलाफमा थिए। खास गरी यो खालको डेमोक्रेसीले जनतालाई या देशलाई कहीँ लँदैन, एउटा डिस्ट्रक्सनतर्फ लान्छ भन्ने चाहिँ उनको यो किताबको सार थियो। त्यसैले सत्य बोल्नुहोस् र जसले सत्यको पैरवी गर्छ त्यसलाई चाहिँ राजनीतिमा ल्याउनुपर्छ। खास गरी राजनीतिमा शक्तिमा त्यसै व्यक्तिलाई राख्नुहोस्, प्लेटोको भनाइ छ, राजनीतिमा त्यही शक्तिमा, पावरमा त्यही व्यक्तिले राख्नुहोस् जो व्यक्ति चाहिँ पावरको अपेक्षा नै गर्दैन। किनकि जसले पावरको अपेक्षा गर्दैन, शक्तिको अपेक्षा गर्दैन नि, त्यो व्यक्तिले त्यो पावरलाई मिसयुज गर्दैन र करप्ट हुँदैन, ऊ भ्रष्ट हुँदैन। कमसेकम त्यो पावर जसले चाहँदैन त्यो व्यक्तिले चाहिँ सही व्यक्ति हो भनेका छन्। र हामीले पावर हङ्गर पोलिटिसियनहरू त देखिरहेछौँ नि, जसरी भए पनि सत्तामा पुग्नु पर्यो, जसरी भए पनि कुर्सीमा पुग्नु पर्यो, म त्यो कुर्सी सत्ता शक्ति बाहेक केही चाहदिनँ भन्ने पोलिटिसियन तपाईँले देख्नुहुन्छ भने that is red flag. त्यो नै हो हाम्रो करप्टेड सिस्टम बनाउने, करप्टेड देश बनाउने, भ्रष्ट देश बनाउने, सिस्टम नै खराब गर्ने। सो आजभन्दा 2300 वर्ष अगाडि लेखिएको the Republic, जो चाहिँ पोलिटिकल फिलोसफीको एउटा फाउन्डेसन हो, आधार हो। अझै यो प्रश्न जतिखेर प्लेटोले सोधेका थिए नि, त्यो प्रश्न अझै पनि रेलेभेन्ट छ। या त नेतालाई दार्शनिक बनाऊ या त दार्शनिकलाई नेता। के हामी अब आउनेवाला चुनावमा यस्तो गर्दैछौँ? I don't know. भिडतन्त्रको एउटा हाबी भएको अल्गोरिदमलाई प्ले गरेर भिडलाई अझ कन्सन्ट्रेट गर्ने, न्यारेटिभ बनाउने, बायसनेस प्रड्युस गर्ने काम सबैतर्फबाट पिकमा छ। नाटकी नौटङ्की जनताहरूलाई देखाउन सुरु भइसकेको छ। यो नाटकी नौटङ्कीमा फसेर तपाईँहरूले अब 5 वर्ष फेरि बर्बाद गर्नुहुन्छ कि त्यो 5 वर्ष भन्नाले 50 वर्षसम्मभन्दा ज्यादाको नोक्सान हुन्छ कि एउटा हार्ड ट्रुथ सत्य बोल्ने व्यक्तिलाई, जो अत्यन्तै असहज सत्य बोल्छ, ती व्यक्तिलाई छान्नुहुन्छ। Choice is yours. Democracy भन्ने कुरा जब भिडतन्त्रमा आइपुग्छ नि, there is no democracy anymore. अब डेमोक्रेसी हुँदैन, त्यो भिडतन्त्र। र भिडको जुन भिडतन्त्रको एउटा बिन्दु हुन्छ, डिसिजन हुन्छ, त्यो सधैँ सही हुँदैन। किनकि 2500 वर्ष अगाडि त्यही भिडले, त्यही डेमोक्रेसीले सुकरात जस्तो सत्य बोल्ने मान्छेलाई विष पिलाएर मारिदिए। Thank you.